खोजेको त्यही हो, खोजेको त्यही हो।
सामाजिक संस्थामा चुनाव गर्ने एउटा परिपाटी राम्रो हुँदैन। त्यसैले सबैजनाले राम्रोसँग एउटा सहमतिमा ल्याएर एउटा निर्विरोध रूपमा चयन भएको छ। अब उहाँहरूकै सहमति अनुसार यो कार्यसमितिको पहिलो मिटिङले चाहिँ पद विभाजन गर्ने परम्परा हुँदाहुँदै पनि उहाँहरूले के गर्नु भने सहमतिबाट आजैदेखि आजै अहिले नै हामी चाहिँ के गर्यो यसमा चाहिँ पद विभाजन गर्न मन्जुर छौँ भनेर सबैले गरेको हुनाले अब निर्विरोध निर्वाचित हुनुभएका सदस्य, सभापति, सदस्य र सबैको नामावली पढ्छु त्यसपछि निर्विरोध निर्वाचित
श्री कृष्ण, श्री कृष्ण, म त सातो गयो, मेरो त सातो गयो। श्री कृष्ण, मेरो त सातो गयो।
कृष्ण महर्जन सभापति, हरिगोपाल प्रधान उपसभापति, मोहनलाल श्रेष्ठ, मोहनलाल श्रेष्ठ, श्री निरज रणवीर, निरज रणवीर सल्लाहकार।
अब निर्वाचन एकदम सहमतिमा सर्वसम्मत भएको छ। त्यसको लागि हामी नवनिर्वाचित अध्यक्ष लगायत सम्पूर्ण टिमलाई बधाई दिन्छौँ। त्योभन्दा अगाडि हाम्रो दुईजना अर्को उम्मेदवारहरू हुनुहुन्थ्यो, अहिले खाली सभा उहाँले आफ्नो तयारी देखाएर चाहिँ पदलाई छोडेर सर्वसम्मत गर्नुभयो। त्यसले यो संस्थाको भोलिको दिनमा एउटा एकजुट भएर यो अर्बुद रोग निवारणको चाहिँ दिशामा यो संस्था अग्रणी हुन सक्ने सम्भावना धेरै देखेको छु र उहाँहरू दुईजनालाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र यो संस्थाको भविष्यको उत्तम प्रगतिको लागि कामना गर्छु।
मिल्दैन सफलता कहिले मागेर मिल्दैन, मागेर त सिर्फ भिख पाइन्छ, मागेर त सिर्फ भिख पाइन्छ। सफलता पाउनु त आफै मेहनत गर्नुपर्छ, सफलता पाउनु आफै मेहनत गर्नुपर्छ। धन्यवाद।
कमसेकम यो अहिले आजको चाहिँ कार्यसमिति निर्विरोध रूपमा निर्वाचित भएको छ। यसको लागि म निर्वाचित सम्पूर्ण सदस्य साथीहरूलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। अब भावी दिनमा पनि कार्यक्रम गर्ने कुरामा यही प्रकारको उत्साह जसरी आज सबैजना अगाडि आउनु भएको छ, त्यही प्रकारको उत्साहले काठमाडौँ शाखा अघि मैले भने कि एउटा गौरवशाली इतिहास रहेको शाखा, डाक्टर अञ्जनी, कर्ण शाक्य, देवादादा चण्डीदास जस्तो हस्तीहरू, नेपाल क्यान्सर रोग निवारण संस्थाका हस्तीहरू रहेको शाखा पटक पटक यो उसमा अवस्थामा आएको छ र अब आगामी दिनमा चाहिँ यस्तो अवस्था नआओस् र यसलाई कडा रूपताका साथ अगाडि बढाउनु हुनेछ भन्ने आशा गर्दै यहाँहरू सबैलाई पुनः धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दुई शब्द, अब हामी के के गर्छौँ यो हामी सबैलाई सभापति, अब हामीले के के गर्छौँ त यो हामीले तपाईँलाई विश्वास गरेर हामीले यो ठाउँमा ल्याएको, त्यस कारणले हामीहरूबाट के सेवा चाहिन्छ र तपाईँबाट हामीलाई के सेवा चाहिन्छ दुई शब्द बोलिदिनु।
अध्यक्षजी, अजयजी, हाम्रो हरिजी होइन, र इभन हाम्रो के अरे म्याडमहरूबाट म धेरै कुरा सिकेँ। भएको छ। उहाँले धेरै कामहरू गर्नुभएको छ, धेरै कुराहरू गर्नुभएको छ यो संस्थाको लागि है। अब कस्तो भन्यो भने आफ्नो तन मन अझ धन पनि दिएरै यो संस्थालाई अगाडि बढाउने कोसिस गरिरहनु भएको छ र उहाँहरूको सल्लाह सुझाव लिएर अझै पनि यो संस्थालाई हाम्रो उद्देश्य अनुरूप कसरी अगाडि बढ्ने भन्ने कुरामा म एकदमै एउटा ध्यान आकर्षित हुनेछ मेरो। र मेरो अहिलेको साँच्चै भन्यो भने मेरो अहिलेको चाहिँ योजना चाहिँ के हो भन्दाखेरि हाम्रो यो काठमाडौँ जिल्लाभित्रका अथवा काठमाडौँ महानगरपालिकाको प्रत्येक वडामा कमसेकम हामीले एउटा एवेरनेस कार्यक्रम र हेल्थ क्याम्प गर्नै पर्छ। र त्यसपछि हाम्रो काठमाडौँ जिल्लाभित्रका अरू विभिन्न नगरपालिकाहरू अथवा अहिले त गाउँपालिका सायद छैन होला, र त्यसमा पनि हामीले चाहिँ हाम्रो अवेरनेस कार्यक्रम र जनचेतना कार्यक्रम हामीले गर्नै पर्छ, हेल्थ क्याम्प गर्नै पर्छ। साथै हाम्रा साथीहरूले जस्तै एउटा काठमाडौँमा मेरो कार्यकालमा कमसेकम केयर सेन्टर भनेर एउटा सानो रूपबाट त्यो शुभारम्भ गर्ने भन्ने बित्तिकै अलिकति त्यो योजना पनि मैले बनाएको छु। र जहाँसम्म लाग्छ हामीले कहाँबाट त्यो फन्ड रेज गर्ने, कहाँबाट हामीले चाहिँ पैसा ल्याउने, त्यो कामहरू त अब ठुलो काम हो होइन। एउटा चाहिँ भन्ने हो भने हामीले क्यान्सर पैसा कहाँबाट व्यवस्था गर्ने आउँछ, त्यसको लागि हामीले सबै संस्था, वडा, विभिन्न सङ्घ संस्था अथवा बिग हाउसेसहरू अथवा जहाँ चाहिँ सोसियल रिस्पोन्सिबिलिटी भनेर यो क्यान्सर निवारणको कार्य र यहाँको सहयोग लिएर राम्रो गर्न सक्छु भन्ने मलाई लागेको छ। र आजको चाहिँ यो वास्तवमा भन्ने हो भने यो अलिकति पहिलादेखि एउटा सहमतिमा हामीले चाहिँ सभापति चेन्ज गर्ने भन्ने कुरा थियो है। र त्यसमा हुन त चुनाव भनेको त प्रजातान्त्रिक प्रजातान्त्रिक निर्वाचन स्वीकार्नु त दैनिक राख्ने कुरा हो। यद्यपि हाम्रो संस्था एउटा परम्परा केही काल चुनावै भए पनि देशको सहमतिको आधारमा काम गर्ने गरिरहेको संस्थामा जब र उहाँलाई आज म ठुलो चाहिँ एउटा आभार व्यक्त गर्छु। होला मेरै तल बसेर पनि मैले काम गर्छु, काम पनि हामीले सर्वदा एकदम राम्रो गरेर म सभापतिको पद आज तपाईँले स्वीकार गरेँ है भनेर उहाँले एउटा चाहिँ एउटा चाहिँ उहाँले एउटा मलाई भन्नुभयो। र त्यस्तै म उहाँप्रति म आभार व्यक्त गर्दै पनि त्यस्तै हाम्रो कमिटीले पनि र श्रीकृष्ण दाई तपाईँ आउनु छ, यो चुनाव गरौँ पनि भन्दा पनि एउटा काम गर्ने वातावरणमा हामी मिलेर काम गर्नुपर्छ भन्ने हाम्रो एउटा विचार थियो। त्यसलाई निरन्तरता दिँदै उहाँहरूलाई म आभार व्यक्त गर्दै र आजको दिन हामीले कसरी गरेर यो सभापति सहमति गराउनको लागि विशेष गरेर एउटा पहल गर्ने कुरामा हाम्रो डाक्टर विमला शाक्यज्यूले विशेष विशेष पहल गर्नुभएको छ। उहाँप्रति पनि म आभार व्यक्त गर्दै यो वातावरणमा आज मैले एउटा सहभागी मैले प्राप्त गरेको छु। यहाँको माया साथ र सहयोगले म अगाडि बढ्न सक्छु भन्ने मलाई लागेको छ। यति भन्दै अब म के धेरै कुरा म यहाँसित यो प्रतिबद्धता जाहेर गर्दै सङ्कल्प गर्दै मैले अहिलेको यो सानो आफ्नो दुई शब्द यही विसर्जन गरेँ। धन्यवाद।
जिल्लाको 31औं जिल्ला सभाको निर्वाचन सुसम्पन्न गराउनु निर्वाचन अधिकृतको रूपमा यहाँले पुर्याउनु भएको योगदानको लागि कृष्णबहादुर बस्नेतज्यूलाई हार्दिक हार्दिक।
खाता एउटा उडाइदिउँ।
हाम्रो केन्द्रीय
अब 2 मिनट ओन्ली। ल ल फोटो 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 उता उताबाट फोटो ल फोटो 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 ल फोटो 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 भिडियो। के के हो थाहा पाउनु। ल गुरु आउनुभयो, गुरु उल्टो भयो, अलिक सुल्टो सुल्टो बनायो।
यस्तै सहभागी हामीले पनि कुनै पनि कार्यक्रमबाट यस्तै सहभागी बनाइदिनु हुन विनम्र अनुरोध गर्दछु है। अब हामीलाई खानाको सामान लिएर
उता हेर्नु न अध्यक्षज्यू।
एकैछिन।
मानिक रत्न शाक्य, मानिक रत्न शाक्य, मानिक रत्न शाक्य अगाडि आइदिनु। किरण महर्जन, किरण महर्जन, किरण महर्जन, किरण महर्जन, कुमारी श्रेष्ठ, कुमारी श्रेष्ठ, टुकु तेन्जिङ शेर्पा, टुकु तेन्जिङ शेर्पा, वीरेन्द्रलाल श्रेष्ठ, हृदय श्रेष्ठ, हृदय श्रेष्ठ, हेमा मानन्धर, हेमा मानन्धर, हेमा मानन्धर,
हेमा मानन्धर,
डाक्टर अरुण शाही, डाक्टर अरुण शाही, नवराज श्रेष्ठ,
यता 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 हेर्नुहोस् ल।
उपेश कुमार, रमेश
ल पक्र्नु है अब
सुरेश।
पड्काइदिएको।